नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 16 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त श्रद्धावन्त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि विशेषतः भगवान बुद्धले देशना गर्नुभएको अनित्य दुःख अनात्मा देशना अन्तर्गत आज हामी अलिकति यो अनित्य धर्मलाई स्मरण गर्छौँ। अनित्य धर्मलाई स्मरण गर्दै गर्दाखेरि विशेषतः हामीले नजिकैबाट देखिँदै आएको, भोगिँदै आएको मरण धर्मलाई आज हामी स्मरण गर्छौँ, यानि कि मरणानुसति स्मरण गर्छौँ। अब मरणानुस्मृति भनिसकेपछि मृत्यु, आज मृत्यु, मरण, मरणानुस्मृतिलाई चाहिँ अलिकति जोड दिएर देशना गरौँ कि भन्ने सोच आएको हुनाले भगवान बुद्धको शिक्षा अनुसार यो जीवन अनित्य हो। यो त हामीले बारम्बार भन्दै आइरहेको, सुन्दै आइरहेको र एक किसिमले हामीले यो देख्दै आएको र अन्तत यो अनित्य जीवन, यो जीवन अनित्यतालाई हामीले भोग्दै आइरहेको विषयवस्तु पनि हो। तर मान्छेहरूले चाहिँ यो अनित्यलाई देख्दै आएको, जान्दै आएको, सुन्दै आएको र भोग्दै आएको भए तापनि मान्छेहरूले यो जीवन अनित्य हो भन्ने कुरा बिर्सिँदो रहेछ, कहिलेकाहीँ बिर्सिँदो रहेछ। किन बिर्सिँदो रहेछ त भन्दाखेरि चाहिँ मोह, अज्ञानता र अन्धकारको कारणले गर्दाखेरि आफूले देख्दै आइरहेको, सुन्दै आइरहेको, हैन, भोग्दै आइरहेको यो अनित्यतालाई पनि भुल्ने हुन्छ, नदेखिने हुन्छ, बिर्सिने हुन्छ क्या। यो मोहको कारणले गर्दाखेरि, यो संसारिक मोहको कारणले गर्दाखेरि यो अनित्यतालाई हामीले बिर्सने गर्छौँ, नदेखिने गर्छौँ। मोह भनेको अविद्या हो, अविद्या भनेको यो अन्धकार हो। अब जसरी हामीले आँखा भइकन पनि कहिलेकाहीँ अन्धकार छायो भने यो आँखाले देखिँदैन नि। तपाईँले अँध्यारोमा यो आँखा खोले पनि तपाईँले देखिँदैन।
किन नदेखिएको त भन्दाखेरि अन्धकार छाएको कारणले गर्दाखेरि। आँखा खोले तापनि देखिँदैन। अब देखिनको लागि के गर्नु पर्यो त भन्दाखेरि प्रकाश छर्नु पर्यो, उज्यालो छर्नु पर्यो। जब प्रकाशको उदय हुन्छ, प्रकाश छरिन्छ, तब तपाईले आँखा खोल्नु भएको छ भने तपाईले सबै कुराहरू प्रष्टै देखिन्छ। त प्रकाशको उदय भए पनि यदि तपाईले आँखा खोल्नु भएन भने त फेरि अन्धकारको अन्धकारै छ, हैन? अन्धकारको अन्धकारै हुन्छ। किन भन्दाखेरि अब आँखै बन्द भयो भने त फेरि अन्धकारको अन्धकार नै हुन्छ। तर आँखा खोलेको छ तैपनि देखिएको छैन भने त्यो अन्धकारको कारणले गर्दाखेरि हो, हैन? अब यो मनुष्य जीवन अनित्य हो भन्ने कुराको सन्दर्भमा त हामीले अब सुन्दै आइरहेका छौँ। ए अनित्य ख, जीवन अनित्य ख भनेर हामीले चाहिँ कति सुन्दै आए, हैन? अब देशनाहरू कति सुन्छ नि त, देख्दै पनि आए तपाईँले चाहिँ कति मान्छेहरू अनित्य भएर गइरहेको, हैन, मरण धर्मलाई ग्रहण गरिरहेको, तपाईँकै घरमा कति मान्छेहरू मरिसक्यो होला, मरण धर्मलाई ग्रहण गरिसक्यो होला, तपाईँको घर छिमेकी आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू कति मरेर गयो होला, छैन र? छ होला नि, नहुने भन्ने त हुँदै हुँदैन। यो संसार नै अनित्य छ, के जीवन मात्रै अनित्य हो र? तपाईँको यो संसारै अनित्य छ त, यसमा त अनित्य धर्महरू त हामीले सुन्ने मात्रै होइन, देख्न पनि पाउँछौँ, होइन र? र अर्को कुरा देख्न मात्र होइन भने तपाईँले होइन आफैले पनि भोग्दै आइरहेको कुरा विषयवस्तु भयो यो त। तपाईँले स्वयं आफैले पनि भोगिरहेकै विषयवस्तु भयो नि त यो अनित्य। हिजो तपाईँ के थियो, आज के हुन्छ, अब भोलि के हुन्छ, कसलाई के थाहा? एउटै छ त तपाईँको जीवनको लहरहरू, होइन, एउटै छ त तपाईँको, केही त्यसमा परिवर्तन भइरहेको छैन र केही तपाईँले चाहिँ गुमाइरहेको छैन र केही प्राप्ति भइरहेको छैन। यो अनित्य संसारमा गुमाउने, प्राप्ति हुने, परिवर्तन भइरहने, हैन, यथास्थिति नरहने, नित्य स्वभाव त के पनि छैन, अनित्य नै भइरहेको छ, अनित्य नै भइरहेको छ। तपाईँको शारीरिक रूपमा अनित्य भइरहेको छ, मानसिक रूपमा अनित्य भइरहेको छ। हैन, तपाईँको जीवन यसोलाई तपाईँले चाहिँ आफैले भोगेर आइरहेको छ नि त यो अनित्य संसार। अब सबै मान्छेहरू यो संसारमा मरेर गएका मान्छेहरू जति पनि मरण धर्मलाई सम्म ग्रहण गरेका मान्छेहरूले पनि तपाईँले अहिले जुन भोगिरहेको जस्तै भोगेर अन्तत मृत्युवरण गरेको हो नि त। अब भनेपछि आफूले नै अनित्य भोगिरहेको यो जीवनमा पनि हामीले चाहिँ एक दिन म मर्नुपर्छ, मृत्यु धर्मलाई ग्रहण गर्नुपर्छ भनेर मरणानुस्मृति गर्न सकिएन भने, मरण धर्मलाई स्मरण गर्न सकिएन भने, मृत्युलाई बिर्सियो भने के तपाईँले चाहिँ जीवनमा सत्यलाई भेदाउन सकिनुहुन्छ त? सकिँदैन नि। तपाईँले अनित्य भनेकै सत्य हो। अब त्यही सत्य तपाईँले देखिरहनु भएछ, सुनिरहनु भएछ, भोगिरहनु भएछ भने तपाईँले त्यसलाई सही मानेमा तपाईँले त्यसलाई ग्रहण गर्न सक्नु भएन, सही मानेमा त्यसलाई बुझ्न सक्नु भएन भने तपाईँले सत्य बुझ्नु भएन नि, तपाईँले सत्यलाई ग्रहण गर्नु भएन नि तपाईँले, होइन? धेरै मान्छेहरूले बिर्सिएको हुन्छ क्या, मर्नुपर्छ भन्ने नै बिर्सिएको हुन्छ, मर्नुपर्छ भन्ने नै बिर्सिएको हुन्छ। तर भगवान बुद्धले हामीलाई बारम्बार सम्झाउनु भयो कि हे मनुवाहरू हो, हैन, यो जीवन अनित्य छ है, जन्म लिइसकेपछि मर्नुपर्छ है, उदय भएपछि व्यय हुनुपर्छ, उत्पत्ति भएपछि विनाश हुनुपर्छ, हैन? उदय भएपछि विनाश हुनुपर्छ। यस्तो कुनै उपाय छैन, कुनै मार्ग छैन। यस्तो हो, कुनै उपाय छैन, कुनै मार्ग छैन। जन्म लिइसकेपछि मर्न नपरोस्, कुनै पनि प्राणी मृत्युलाई वरण गर्न नपरोस्। यस्तो कुनै उपाय नै छैन, कुनै मार्गै छैन, कुनै मार्गै छैन, उपाय नै छैन। अब के गर्ने? तपाईँ यो संसारमा जन्म लिनु भएको छ, तपाईँ उत्पत्ति भएको छ, तपाईँको उदय भएको छ भने तपाईँ व्यय नै हुन्छ, तपाईँको विनाश नै हुन्छ, तपाईँको मरण नै हुन्छ। मरण, विनाश र व्ययबाट बच्ने यो संसारमा कुनै मार्ग छैन, कुनै बाटो छैन, कुनै उपाय छैन। सबैले एक दिन मर्नु नै छ, विनाश हुनु नै छ, व्यय हुनु नै छ। यो संसारमा जन्म लिइसकेपछि यो स्वभाव धर्मलाई सबैले ग्रहण गर्नै पर्छ, सबैले ग्रहण गर्नै पर्छ। यो बात कहिले पनि तपाईँ भागेर, लुकेर, छलेर बस्न सक्दैन। कता भाग्ने? जन्म लिइसक्नु भएको छ, तपाईँलाई मृत्यु हुन्छ, अब भागेर कता भाग्ने? लुकेर कता लुक्ने? छलेर कसरी छल्ने यसलाई? न लुक्ने ठाउँ छ, न भाग्ने ठाउँ छ, न छल्ने ठाउँ छ। मृत्युले आकाशमा होस् कि धरतीमा होस् कि जलमा होस् कि थलमा होस् कि गगनमा होस्, मृत्युले त एक दिन तपाईँलाई समाउँछ, समाउँछ। यो स्वभाव धर्म हो। यसबाट छलेर हुँदैन, भागेर हुँदैन, लुकेर हुँदैन। तैपनि मान्छेहरू मर्नुपर्छ भन्ने कुरालाई बिर्सेर जिउँछन्, मर्नुपर्छ भन्ने कुरालाई बिर्सेर जिउँछन्। यो असत्यको बाटो हो, यो प्रमादको बाटो हो। भगवान बुद्धको भाषा है, यो असत्यको बाटो हो, यो प्रमादको बाटो हो, यो विनाशको बाटो हो। मृत्युलाई वरण गर्नुपर्छ, मर्नुपर्छ भनेर बिर्सेर जिउने भनेको यो असत्यको बाटो हो, यो प्रमादको बाटो हो, यो विनाशको बाटो हो। तपाईँले मर्नुपर्छ भनेर बिर्सनु भएको त छैन नि। के बिर्सनु भएको छ? तपाईँ प्रमादमा जिउनु भइरहेको छ, तपाईँ असत्यमा जिरुनु भएको छ, तपाईँ विनाशको खुड्किलोमा जिरुनु भएको छ। तपाईँ मृत्युलाई बिर्सेर जिउने मान्छेहरू भने त्यस्तो हुन्छ। मृत्युलाई बिर्सेर जिउने मान्छे त्यस्तो हुन्छ। जुन प्रकारले पाकेको फल सदा खस्ने डर हुन्छ, भय हुन्छ, त्रास हुन्छ, हुन्छ कि हुँदैन? फल त्यो रुखमा पाकिसकेपछि त्यो फल कुनै पनि बेला झर्न सक्छ। हर हमेसा त्यो पाकेको फल झर्ने डर हुन्छ, हैन? त्यसरी नै जन्म लिइसकेका, उत्पन्न भइसकेका, उदय भइसकेका प्राणीहरूको जीवनमा पनि मृत्युको भय त्यसरी नै हुन्छ, जसरी पाकेको फल झर्ने भय हुन्छ। बुझ्नुहोस् है, यसको माने के हो त? मर्नुपर्छ, मृत्यु आउँछ, तर कुन बेला, कहाँ, कुन समयमा, कुन तिथिमितिमा, दिउँसो हो कि बिहान हो कि राति हो कि सुतिरहेको बेलामा हो कि उठिरहेको बेलामा हो कि हिँडिरहेको बेलामा हो कि बसिरहेको बेलामा हो कि खाइरहेको बेलामा हो कि लाइरहेको बेलामा होस् कि कराइरहेको बेलामा होस् कि शान्त भइरहेको बेलामा होस्, भन्नै सकिँदैन नि तपाईँको चाहिँ। कुनै पनि बेलामा मृत्युले तपाईँलाई च्याप्प समाउन सक्छ। कुनै पनि बेलामा मृत्युको भय हुन्छ हाम्रो जीवनमा। हे म त खाइरहेको छु, म त पिइरहेको छु, हे मेरो शरीरमा त केही रोग छैन, शोक छैन, भय छैन, अन्तराय छैन, म बलियो छु, म धिसिमिसी छ। चल्दैन त्यस्ता कुराहरू। मृत्युको अगाडि कोही पनि धिसिमिसी छैन, मृत्युको अगाडि कोही पनि बलियो छैन, मृत्युको अगाडि कुनै पनि बलवान छैन, कुनै पनि पलवान छैन। मृत्यु आयो भने त जोसुकै पनि उसको लागि त धुलो मैलो जस्तै हो। त्यसैले जसरी यो जीवन उपमा दिनुभएको पाकेको फल झर्ने हरदम भय रहिरहन्छ, तपाईँको जीवनमा पनि मृत्युको त्यसरी नै भइरहन्छ। मृत्यु चाहे तपाईँ वृद्ध होस् नहोस्, चाहे तपाईँ युवा युवती होस्, चाहे तपाईँ बालबालिकाहरू नै किन नहोस्, मृत्यु भनेको चाहिँ कुन बेला कहाँनिर कसरी कुन तरिकाले तपाईँको जीवनमा उत्पन्न हुन्छ भन्ने ठेगानै छैन क्या तपाईँको चाहिँ। सबै मान्छेहरू वृद्ध वृद्ध भइसकेपछि आया आया आवा आया आया आमा आमा होइन, उफु उफु, ल मेरो त शरीर ढल्यो, मेरो गल्यो, अब चाहिँ जीर्ण भयो, त्यति बेला मात्रै मृत्यु हुन्छ भन्ने त ग्यारेन्टी कहाँ छ र? लेखेर ल्याएको छ र तपाईँको निधारमा यति वर्षमा तपाईँ मृत्यु हुन्छ भनेर कसैले लेखेर ल्याएको देखिन्छ र? देखिँदैन नि। के साँच्चैकै यो संसारमा मान्छेहरू वृद्ध भएर गइसकेपछि मात्रै मृत्यु भएर गएको छ र भने होइन, जीर्ण भइसकेपछि मात्रै मान्छेहरूको मृत्यु हुन्छ र भने तपाईँले कति मान्छेहरू जवान जवानी होइन उमेरमा मान्छेहरू बितेर गएको छैन र? झन् राम्रा मान्छेहरू त झन् चाँडै मर्छन् त। राम्रा मान्छेहरू चाँडै चाँडै मर्छ तपाईँ। अब भगवान् बुद्धै 80 वर्षको उमेरमा मर्नुभयो, बित्नुभयो, मर्नुभयो भन्नु त मिलेन है, स्वात्त आइहाल्यो। महापरिनिर्वाण हुनुभयो। अब 80 वर्ष भनेको पनि ठुलै उमेर हो भन्ने कुरालाई हामीले बुझ्नु त पर्छ होइन। त भगवान् बुद्धहरूको 80 वर्षमा महापरिनिर्वाण हुनु त छोटै उमेर हो जस्तो लाग्छ नि हामीलाई। अब उहाँले 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान लाग्यो, जम्मा 45 वर्ष जिउनु भयो नि त उहाँ। धेरै वर्ष बाँच्दैन क्या तपाईँको चाहिँ होइन, होला कोही कोही बाँच्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले मृत्यु जुनसुकै उमेरमा पनि आउन सक्छ, मृत्यु जुनसुकै समयमा पनि आउन सक्छ, मृत्यु जुनसुकै परिस्थितिमा पनि आउन सक्छ होइन। मृत्यु जहाँ पनि आउन सक्छ, जहाँ पनि आउन सक्छ, जहिले पनि आउन सक्छ, जसरी पनि आउन सक्छ। कहिलेकाहीँ हामी भन्छौँ नि, ल लुफी हानासित का भन्छ कति मान्छेले, लुफी आएको भयो मर्यो, बहाना न हो होइन र? ठ्वाक्क ठोकेको के मात्र बहाना थियो, मरिहाल्यो। कोही कोही मान्छेहरू भन्छन् त हाँस्का आया मन्ट भन्छ। कोही मान्छेहरूले तपाईँको चाहिँ हाँस्का वे गर्छ, मरिहाल्छ। हाच्छिउँ मात्र के आएको थियो, मृत्यु आइहाल्यो। बहाना न हो तपाईँको, जुनसुकै बेलामा पनि आउन सक्छ। ए फल्ना मान्छे त दिनभरि हाँसखेल गर्दै मजाले खानपिन गर्दै सुतेको मान्छे भोलि बिहान उठ्नै पाएन, सुतेको सुतै सुतेको सुतै सदाको लागि सुत्यो होइन र?
कोही मान्छे तपाईँको चाहिँ खाना खाना खाँदै मर्यो, कोही मान्छे बोल्दा बोल्दै मर्यो, कोही मान्छे हेर्दा हेर्दै, कोही मान्छे सुत्दा सुत्दै, कोही मान्छे उठ्दा उठ्दै, कोही मान्छे बस्दा बस्दै, होइन र? के छ र तपाईँको चाहिँ संसारमा जतिसुकै उद्देश्य लक्ष्यहरू राखे पनि त मृत्यु आयो भने त सबै लक्ष्य उद्देश्य कता हो कता हो तपाईँ सबै सकिन्छ, सबै सकिन्छ। यो जीवन भनेको त्यस्तो हो। अब यस्तो जीवनमा पनि मर्नुपर्छ भनेर बिर्सेर जिउने मान्छे प्रमाणी होइन। मर्नुपर्छ भनेर बिर्सेर जिउने मान्छे असत्यको मार्गमा होइन, त्यो विनाशको खुट्किलामा उभिएको होइन र भने। हामी त त्यस्तो जीवनयापन गरिरहेछौँ। अब हामी कसरी जिउँछौँ फेरि? कहिले मर्नै पर्दैन कि क्या हो? मृत्यु भनेको आउँदै आउँदैन क्या हो? मेरो शरीर भनेको त गल्दै गल्दैन कि क्या हो? मेरो शरीर भनेको ढल्दै ढल्दैन कि क्या हो? फलामकै हो कि क्या हो भने जस्तो गरेर जिउँछन्। ए फलामै भए पनि त खिया लाग्छ नि त, लाग्दैन र? ढिलो चाँडोको कुरा न हो, तर आउन त आउँछ होइन। जसरी कुमालेले बनाएको भाँडाकुँडाहरू, माताका गाग्रीहरू, भाँडाकुँडाहरू कुमालेले बनाएका त्यस्ता भाँडाकुँडाहरू, माटाका गाग्रीहरू जहिले पनि फुट्ने डर हुन्छ, हुन्छ कि हुँदैन? कुनै पनि बेला फुट्न सक्छ, त्यो खसेर पनि फुट्न सक्छ, ठोकेर पनि फुट्न सक्छ, आफै पनि तपाईँको म्याद सकेर फुट्न सक्छ, जसरी पनि फुट्न सक्छ त्यो माटोको गाग्री, कुमालेले बनाएको भाँडाकुँडाहरू। त्यसरी नै हाम्रो जीवन पनि जसरी पनि फुट्न सक्छ, जसरी पनि फुट्न सक्छ। बहाना न चाहिएको हो, बहाना न चाहिएको हो, होइन? बहाना न चाहिएको हुन्छ। हाम्रो जीवनको पनि सदा सर्वदा तपाईँको नफुटिरहन्छ भन्ने हुँदैन क्या, फुट्छ तपाईँको। त्यसैले चाहिँ यो संसारमा जन्मेका मान्छेहरू चाहे सानो होस् चाहे ठुलो होस्, त्यहाँ मूर्खै होस् क्या पण्डितै होस्, चाहे ज्ञानी होस् चाहे ध्यानी होस्, होइन, चाहे धनी होस् चाहे गरिब होस्, चाहे महाजन होस् चाहे दरिद्र होस्, चाहे राजा होस् चाहे प्रजा होस्, होइन, जसरी तपाईँको खोला नाला झरनाहरू सबै अन्तत सागरमा मिसिनको लागि हर दिन हर रात अगाडि बढिरहेको हुन्छ नि त। देख्नु भएको छ तपाईँले? यो खोला, यो नाला, यो हाम्रो अब काठमाडौँको कुरा गरौँ न, यो त बागमती, विष्णुमती, न यो के भन्छ यो नखु, होइन, आदि इत्यादि विभिन्न यो खोला नालाहरू हुन्छ नि त। यताबाट बगेर आयो, उताबाट बगेर आयो, घर बगेर हर दिन हर रात उनीहरू समुद्रमा अगाडि बढिरहेको हुन्छ भने जस्तो चाहे गरिब होस् चाहे धनी होस्, चाहे ठुलो होस् चाहे सानो होस्, होइन, तपाईँ राजा होस् त्यहाँ चाहिँ प्रजा होस्, चाहे महाजन होस् चाहे दरिद्र होस्, होइन, त्यहाँ मूर्खै होस् चाहे पण्डितै होस्, चाहे ज्ञानी होस् चाहे ध्यानी होस्, संसारमा जन्मेका जो कोही पनि हर दिन हर रात मृत्युको वशमा परिरहेको छ, मृत्युको वशमा परिरहेको छ, मृत्युकै अधीनमा छ। उपासक उपासिकाहरू हाम्रो हो, जो कोही संसारमा कोही पनि मान्छेहरू मृत्युबाट अलग्ग भएर जिउन सक्दैन, सबै मृत्युको वशमा, मृत्युको अधीनमा हुन्छ। मसँग धन छ, मसँग रूप छ, मसँग बल छ, मसँग पद प्रतिष्ठा छ, मेरो ऐश्वर्य छ भनेर मृत्युको वश, मृत्युको अधीनबाट अलग्ग भएर जिउन सक्ने यो संसारमा कोही छैन। उनीहरू चाहिँ खोला नाला सागरमा, सागरतिर डगुरिरहे जस्तो मृत्युतिर हाम्रो जीवन पनि डगुरिरहेको छ। ल, अब यस्तो जीवनयापन गरिरहेका हामीले मृत्युलाई भुलेर जिउँदाखेरि राम्रो भयो त?
मरण धर्मलाई नजानिकन जिउनु राम्रो भयो त? अब मर्नै पर्दैन कि क्या हो भन्ने गरेर जिउनु राम्रो भयो त? त्यो त प्रमादी भइहाल्यो नि त। प्रमादी पूर्ण तरिकाले जीवनयापन गरेको भयो कि भएन? भयो नि, होइन? भयो कि भएन? भयो नि त। कसैले मृत्युबाट होइन मेरो प्रिय, मेरो चाहिँ आदरणीय, मेरो पूजनीय, मेरो चाहिँ आत्मीय भनेर कसैले कसैलाई यहाँ चाहिँ मृत्युबाट रक्षा गर्न सक्छ? सक्छ। मसँग चाहिँ सेना छ, चक्रवर्ती राजाले मसँग सेना छ, मृत्युलाई जित्छु। मसँग सेना छ, म मृत्युलाई जित्छु। मसँग धन छ, मृत्युलाई म खरिद गर्छु। मसँग ज्ञान छ, बुद्धि छ, विवेक छ, म विभिन्न उपाय लगाएर मृत्युलाई चाहिँ पन्छाउँछु, होइन? मेरो प्रिय प्रिय व्यक्ति छ, मेरो आदरणीय, मेरो पूजनीय, मेरो चाहिँ आत्मीय, होइन र? कसैले कसैलाई यहाँ रक्षा गर्न सक्छ मृत्युबाट? कसैले कसैलाई रक्षा गर्छ? गर्न सक्दैन, गर्न सक्दैन, होइन? न आमा बुवाले आफ्ना छोराछोरीलाई रक्षा गर्छ, न छोराछोरीलाई चाहिँ आमा बुवालाई रक्षा गर्न सक्छ, न कुनै आफन्तहरूले हामीलाई रक्षा गर्न सक्छ, न इष्टमित्र ज्ञाति बन्धुहरूले कसैले कसैलाई रक्षा गर्न सक्छ, न कुनै राजाहरूले न कुनै प्रजालाई, न प्रजाहरूले कुनै राजालाई, न कसै धनवानले धनको बलले रक्षा गर्न सक्छ, न कुनै बलवानले बलको बलले चाहिँ मृत्युबाट रक्षा गर्न सक्छ। कसैले कसैलाई रक्षा गर्नु सक्दैन। मृत्यु जस्तो बलियो हो यो बलवान पलवान यो संसारमा अर्को कोही पनि छैन। संसार एक तर्फ बसेर पनि मृत्युलाई जित्छु भन्दा पनि जित्न सक्दैन, जित्न सक्दैन, होइन? त्यसैले रोकेर रोक्दै रोक्नै नसकिने, छेकेर छेक्नै नसकिने, जितेर जित्नै नसकिने, होइन? यस्तो स्वभाव हामीले जीवनमा धारण गरिरहेका छौँ भने हामीले मृत्यु धर्मलाई बिर्सेर जीवनयापन गरियो भने त्यो व्यक्ति प्रमादी हो कि होइन? त्यो व्यक्ति बेहोसी हो कि होइन? त्यो व्यक्ति बेहोसी हो। त्यसैले यो संसार, यो जीवन र जगत सबै मृत्युले पीडित छन्, मृत्युले पीडित छन्, होइन? मृत्यु वरण नगरी सुखै छैन, सुखै छैन। के गर्ने, उपाय नै छैन, कुनै मार्गै छैन त। त्यस्तो मृत्युलाई हर हमेसा साथमा लिएर तपाईँ दिनमा होस्, तपाईँ रातमा होस्, तपाईँ बिउजिरहेको होसमा जागृत अवस्थामा होस् या तपाईँ निदाइरहेको अवस्थामा होस्, मृत्यु यानि कि काल तपाईँको वरिपरि सदा साथमै हुन्छ क्या। समय आउने बित्तिकै तपाईँलाई च्याप्प समाउनुको लागि तपाईँको वरिपरि नै हुन्छ। अहिले तपाईँको वरिपरि हेर्नुहोस् त, अगाडि पछाडि यसो यसो हेर्नुहोस् त, तपाईँले नदेखेको मात्र हो, तपाईँको काल त तपाईँको वरिपरि चारै दिशामा छै दिशामा बसिरहेको छ। यहाँ पनि काल छ, त्यहाँ पनि काल छ, अगाडि पनि काल छ, पछाडि पनि काल छ, माथि पनि काल छ, तल पनि काल छ, कालै काल छ।
मृत्यु नै मृत्यु छ, तैपनि हामी देख्दैनौँ, बिर्सिन्छौँ कि मर्नुपर्छ भन्ने अझै पनि बिर्सिएर जिउँछौँ। अनि त्यस्तो मान्छेले सत्य भेटाउँछ त? सत्य भेटाउँछ त? भेटाउँदैन नि। अनि हामी कस्ता छौँ त? कहिले मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर आफै खाउँ, आफै लाउँ, आफै बाँचौँ, आफै मोज मस्ती गरौँ, आफै स्वार्थ मात्र परिपूर्ति गरौँ, ए सबै चाहिँ जम्मा गरौँ होइन, छोड्नै नपर्ने गरी जस्तो। मरेपछि त सबै सकियो नि, सबै सकिन्छ तपाईँको चाहिँ, सबै सकिन्छ तपाईँको चाहिँ। तपाईँले जम्मा गर्नुभएको यो सारा यो के छ र त? के लानु छ र? लग्यो? चक्रवर्ती सम्राट अशोक महाराजले के लगेन, तपाईँ के हो र? चक्रवर्ती सम्राट अशोक महाराजको अगाडि तपाईँ के हो र? अनि तपाईँले आफैलाई चाहिँ चक्रवर्ती सम्राटै ठान्नुभयो कि फेरि? केही पनि लाँदैन। त्यसैले यो अनित्य जीवन, जीवन अनित्य छ। यो जीवनमा हामीले ढिलो चाँडो मृत्युलाई वरण गर्नुपर्छ। मृत्युबाट बच्ने कुनै उपाय छैन र मार्ग पनि छैन र मृत्युबाट रक्षा गर्ने सक्ने यो संसारमा कोही पनि छैन। मृत्युबाट रक्षा हुँदै हुँदैन। तपाईँ जन्म लिइसकेपछि, उदय भएपछि, व्यय भएपछि एक दिन मृत्यु हुन्छ नै, व्यय हुन्छ नै, विनाश हुन्छ नै। यो सत्य धर्म हो, सत्य धर्म हो। त्यसैले पण्डित जनहरूले यो कुरालाई जानेर, पण्डित जनहरूले यो कुरालाई जानेर हर दिन, हर रात, हर क्षण, हर पल मरणानुस्मृति गरेर जिउँछन् रे। ल हेर्नुहोस् है, पण्डित जनहरूले, ज्ञानी व्यक्तिहरूले, ध्यानी व्यक्तिहरूले, हैन, सत्पुरुषहरूले हर दिन, हर क्षण, हर रात मरणानुस्मृति गरेर जीवनयापन गर्दछ, जीवनयापन गर्दछ। र मृत्युबाट उत्पन्न हुने जति पनि दुःखहरू छन् यो संसारमा, अब मृत्यु भएपछि कति दुःख हुन्छ त? हुँदैन। मान्छेहरू मृत्यु भएपछि क्वाँ क्वाँ रुन्छ, अरूको मान्छे चिनेको नचिनेको मान्छेहरू तपाईँको चाहिँ मलामी आयो भने पनि त मान्छेहरू हेरेर रोइरहेको हुन्छ। मैले त त्यस्तो देखेको छु गाउँमा नि। अब सबै मान्छेहरू चिने जानेको त हुँदैन, आफन्त इष्टमित्र ज्ञाति पनि पर्दैन, तैपनि चाहिँ स्नेह गर्यो भने, मलामी आयो भने चाहिँ मान्छेहरू चाहिँ मृत्युलाई देखेपछि धुरु धुरु रोइरहेको हुन्छ। मृत्यु भनेको त डरलाग्दो हुन्छ नि त, दुःखदायक हुन्छ नि त। त्यसैले सत्पुरुष पण्डित ज्ञानी ध्यानी व्यक्तिहरूले हर क्षण, हर पल, हर रात, हर दिन मरणानुस्मृति भावना गरेर मृत्युबाट उत्पन्न हुने जति पनि दुःखहरू छन् त्यो दुःखलाई शान्त पारेर जिउँछ, शान्त पारेर जिउँछ। जसरी दन्ती बलिरहेको आगोमा चिसो पानी खन्याउँदाखेरि आगो जसरी निभेर जान्छ, त्यसरी नै मृत्युबाट उत्पन्न हुने यो जति पनि दुःखरूपी अग्नि छ, यो अग्निलाई मरणानुस्मृति भावनाले त्यसरी नै निभाउँछ जसरी चिसो पानीले आगोलाई निभाउँछ, त्यसरी नै मरणानुस्मृति भावनाले मरण धर्मबाट उत्पन्न हुने जति पनि दुःखका अग्निहरू छन् त्यसरी नै निभाउँछ, त्यसरी नै निभाउँछ। अब त भन्नुहोस् तपाईँलाई, मरण अग्निबाट तपाईँ जलेर जिउने हो कि मरण अग्निबाट अग्निलाई तपाईँ निभाएर जिउने? ल भन्नुहोस्, उत्तर दिनुहोस्। पक्कै पनि तपाईँले उत्तर दिनुभयो होला, मरण अग्निलाई त निभाएर जिउनु पर्यो भन्ते।
नत्र भने त यो अग्निले त पोल्छ। बरु सही साँच्चैकै अग्निले तपाईँलाई त्यति पोल्दैन जति यो मरण अग्निले तपाईँलाई पोल्छ। यस्तो अग्नि बालेर तपाईँ जिउनु भयो भने तपाईँको जीवन कति राप र तापमा जिउनु पर्ने हुन्छ त। त्यसैले त्यो मरण अग्निलाई हामीले के गरेर जिउनु पर्यो? निभाएर जिउनु पर्यो। अग्निलाई निभाउने भनेको त पानीले हो। अब त्यो पानी रूपी त्यो मरणानुस्मृति, कति मान्छेले ए सिउन लुमङ्किउला भनेर भन्छन् नि, ए मरण धर्मलाई पनि के सम्झिने, जिन्दगी दुई दिनको मरण धर्म सम्झेर के जिउनु, आएपछि आइहाल्छ भने जस्तो गरेर पनि भन्छन् मान्छेहरूले। तर सत्यलाई त स्मरण गर्नुपर्छ। सत्यलाई स्मरण गर्ने मान्छेको हृदय विशाल हुन्छ। दुःख आउँदाखेरि पनि धैर्य गर्न सक्छ, सहन सक्छ। सत्यलाई स्मरण नगर्ने हृदय भनेको आपद विपद आयो भने त आकुल व्याकुल हुन्छ उसको जीवन। त्यसैले मरणानुसति भनेको पनि सत्य नै हो नि त। सत्यलाई स्मरण गर्न पनि हे त्यस्तो पनि मरणलाई पनि सम्झिने भनेर कहाँ भन्न मिल्यो र? तपाईँको सत्य कुरालाई त सम्झिनु पर्यो नि त। सत्य कुरालाई त सम्झिनु पर्यो नि त। अरू अरू पनि सत्य छन्, जस्तै यो शरीर भनेको चाहिँ दुर्गन्ध हो होइन। मान्छेहरूले भन्छन् त यो शरीरलाई के दुर्गन्ध सम्झिरहेको, त्यस्तो नि सम्झिने हो भनेर भन्छन्। सत्यलाई बिर्सेर जिउने कि सत्यलाई सम्झेर जिउने त? ल भन्नुहोस् तपाईँ, सत्यलाई सम्झेर जिउनु पर्ने यो जीवनमा सत्यलाई बिर्सेर जियो भने त खत्तम भएन र, अनि त्यसपछि आकुल व्याकुल जीवन आउँछ। त्यसैले मरण धर्मलाई पनि हामीले स्मरण गरेर जिउनुपर्छ, हर हमेसा स्मरण गरेर जिउनुपर्छ। मरण धर्मलाई स्मरण तपाईँले राम्रोसँग गर्न सकियो भने यो लोभ, यो द्वेष, यो मोह, यो मान, यो मिथ्या दृष्टि तपाईँमा छिर्नै सक्दैन, छिर्नै सक्दैन। अब मरण धर्मलाई स्मरण गर्दैन, लोभ पनि छिरेको छ, द्वेष पनि छिरेको छ, मोह पनि छिरेको छ, मान अभिमान घमण्ड पनि छिरेको छ। यो मिथ्या दृष्टि, यो अन्धविश्वास होइन, यो रूढिवादी, यो चाहिँ विकृति विसङ्गतिहरू पनि छिरेको छ, छिरेको छ। मरण धर्मलाई स्मरण गरे पो छिर्दैन होइन र? अनि लोभ द्वेष मोह मान दृष्टिले तपाईँले दुःख दिन्छ कि सुख दिन्छ, शान्ति दिन्छ कि अशान्ति दिन्छ? एकचोटि तपाईँले अभ्यास गरेर हेर्नुहोस् न, लौ चाँडै गर्नुहोस्, ढिला हुन सक्छ। अहिले नै प्वाक्क मर्छ कि क्या हो क्या हो, देश नसकिने बित्तिकै मर्नेहरू पनि त होला कोही कोही। अहिले नै सम्झिनु परेन होइन र? ला म त सम्झिन त मलाई जानेको हो, अब समय नै आयो, ए मृत्यु राज मलाई एकछिन समय देऊ न भनेर हात जोडेर आँखाबाट आँसु झार्दैमा उसले चाहिँ ओहो दया माया मैत्री करुणा राखेर तपाईँलाई ए हो रहेछ, यसले त हात जोड्यो, यसले त आँसु झार्यो, यसलाई त एकछिन समय देऊ न, ल मरणानुस्मृति भावना गर्ने समय एकछिन देऊ न भनेर उसले दिन्छ त? दिँदैन। आशै गर्नु पर्दैन। जति आशा गर्यो नि त्यति दुःख, जति आशा गर्यो त्यति दुःख। त्यसैले मृत्यु राजसँग तपाईँले चाहिँ गडगडाएर त्योसँग केही माग्नु पनि पर्दैन, उसले दिँदा पनि दिँदैन तपाईँलाई, होइन? कहाँ त्यो समय पाउँछ? अहिले हो समय छ तपाईँसँग, तपाईँले त्यत्रो जिन्दगी दियो मृत्युले, त्यही पनि मरण स्मृति भावना गरेन, अब मर्ने बेलामा मलाई अलिकति समय देऊ न भनेर हात जोडेर हुन्छ, आँसु झार्दैमा पाउँछ? पाउँदैन उपासक उपासिकाहरू। त्यसैले समय छँदै भगवान बुद्धले हामीलाई के सिकाउनु, समय छँदै यस्तो मरणशील यो जीवन, यो अनित्य जीवनमा मरणानुस्मृति भावना गर है, मरणानुस्मृति भावना गर। यदि मरणानुस्मृति भावना गर्न जानेनौ भने, बुझेनौ भने मसानको चक्कर लगाउनु, मसानमा गएर चक्कर लगाउनु। कति यो दुनियाँ चक्कर लगाउँछौ, मसानको पनि एक चक्कर लगाऊ, अनि थाहा पाउँछौ मरणानुस्मृति भावना अनि जाग्छ, मसानबाट जाग्छ। त्यसैले मसानबाट जगाउनु पर्छ तपाईँमा यदि मरणानुस्मृति जागेन भने। दिनभरि मसानमा गएर बस अनि थाहा हुन्छ अनि हे मर्नुपर्ने रहेछ बाबा, जस्तो सुकै मान्छे पनि मर्नुपर्ने रहेछ, ल हेर जस्तो सुकै उमेरको मान्छे पनि मर्नुपर्ने रहेछ, जस्तो सुकै परिस्थितिमा पनि मर्नुपर्ने रहेछ, होइन? ए अनित्य रहेछ यो संसार, मृत्यु मरणशील रहेछ यो जीवन भनेर जब तपाईँले हृदयमा त्यो मरणशील धर्मलाई तपाईँले ग्रहण गर्नुहुन्छ नि त, लोभ पनि भागा भाग, द्वेष पनि भागा भाग, मोह पनि भागा भाग, यो मान पनि भागा भाग, यो दृष्टि पनि भागा भाग, तपाईँको मन त शीतल शान्त आनन्द पोल्दैन। अब आगो हो नि त यो लोभ द्वेष मोह मान दृष्टि भनेको त आगो हो नि त, हैन? त्यो अग्निले तपाईँको जीवनलाई जलाइरहेको छ। हामी बुझ्दै बुझ्दैनौँ, चिन्दै चिन्दैनौँ, जान्दै जान्दैनौँ। बाहिरको आगो मात्र देख्छौँ हामीले, भित्रको आगोलाई देख्दै देख्दैनौँ। त्यो लोभ द्वेष मोह मान र दृष्टि यो त अग्नि हो, हामीलाई जलाइरहेको छ। अब तपाईँले मरणानुस्मृति भावना गर्यो भने यो लोभ द्वेष मोह र यो दृष्टि र यो के भन्छ यो मान, यो सबै भागाभाग भएको भनेको चाहिँ दन दन बलिरहेको अग्निमा हामीले चाहिँ पानी खन्याउँदाखेरि त्यो अग्नि चाहिँ के हुन्छ, शान्त भए जस्तै तपाईँले मरणशील यो धर्ममा, मरणशील यो जीवनमा मरणानुस्मृति भावना अभ्यास गरियो भने यो मरण धर्मले जुन दुःख, जुन पीडा दिन्छ, त्यो दुःखलाई पनि धैर्य गर्न सक्ने, शान्त पार्न सक्ने, सहन सक्ने, त्यसलाई भोग्न सक्ने क्षमता, बल, ऊर्जा तपाईमा वृद्धि हुन्छ। त्यसको लागि त हामी अभ्यासरत हुनै पर्छ उपासक उपासिकाहरू, अभ्यासरत हुनै पर्छ। अभ्यासरत भएन भने यस्तो शक्ति, यस्तो बल, यस्तो ऊर्जा हामीले प्राप्त गर्न सक्दैन। सबै प्राणीहरूले यो मरणानुसति भावना अभ्यास गर्नै पर्छ र यस्तो बल, शक्ति र ऊर्जालाई जीवनमा धारण गर्नै पर्छ। अनि मात्रै अवश्यमेव प्राप्त गर्नुपर्ने, तारेर नतर्ने, छलेर छल्न नहुने, लुकेर लुक्न नहुने यो मृत्युलाई चाहिँ हामीले अनि मात्रै स्वीकार्न सक्छ, अनि मात्र स्वीकार्न सक्छ र जीवन शीतल शान्तपूर्वक अनि जिउन सकिन्छ, अनि जिउन सकिन्छ। नत्र भने त आकुल व्याकुल भएर जीवन बर्बाद हुन्छ भन्ने यो मरण धर्म सम्बन्धी भगवान बुद्धले देशना गर्नुभएको विषयलाई आज तपाईहरूलाई पनि यसो हैन मरणानुसतिको बारेमा मरण धर्मलाई स्मरण गर्नुपर्छ भन्ने सन्दर्भमा भगवान बुद्धको यो चाहिँ ज्ञानवर्धक उपदेशहरूलाई तपाईहरूलाई मैले सुनाएँ। तपाईहरूले पनि नबिर्सनु कि एक दिन म मर्नुपर्छ भन्ने कुरा नबिर्सनु। अवश्य पनि एक दिन हामी मर्नुपर्छ। हावामा बलिरहेको दियो जस्तो हाम्रो यो जीवन, हावाले कुन बेला दियोलाई प्वाक्क निभाउँछ थाहै हुँदैन, ठेगानै छैन भने जस्तो हाम्रो जीवन पनि मरणशील जीवन भएको कारणले गर्दाखेरि कुन बेला हाम्रो जीवन मृत्युले च्याप्प समाउँछ भन्ने ठेगानै हुँदैन। त्यस्तो जीवन हो हाम्रो। यसमा यो मान, अभिमान, घमण्ड, लोभ, लालच के को लागि, के को लागि? मर्नु पर्दैन र? तिमी धन गन्दैछौ, मृत्युले तिम्रो दिन गन्दैछ। कविता सुन्नु भएको छैन? हे मनुवा, तिमी धन गन्दैछौ, अझै पनि तिमी धन गन्दैछौ। मान्छेहरू अझै पनि एक एक दस सय हजार लाख 10 लाख करोड 10 करोड अरब खरब भनेर धन गन्दैछ। मृत्युले तिम्रो दिन गन्दैछ। हे मनुवा, अझै तिमी धन गन्दैछौ, मृत्युले तिम्रो दिन गन्दैछ, तिमी धन गन्दैछौ, होइन र? त्यसैले उपासक उपासिकाहरू मरण धर्मलाई स्मरण गरेर जीवनयापन गर्न सिक्नुहोस्। तपाईँको जीवनमा ठुलै परिवर्तन आउँछ, सकारात्मक परिवर्तन आउँछ।
भन्दै आजको देशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं, भवतु सब्ब मङ्गलं। ल त उपासक उपासिकाहरू, अब चाहिँ हामी केही मनकारी दानी दाताहरूको दानलाई साधु अनुमोदन गरौँ। आज विशेषतः यो बुधबारको दिन हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले खाटहरू निर्माण गरिरहेका छौँ, खाट सेटहरू होइन। अनि त्यस्तै हामीले पिल्लरहरू उठाउनको लागि पनि तयारीमा हामी जुटिरहेका छौँ। त्यसैले यो पिल्लर दान गर्ने, खाट दान गर्नेहरू उपासक उपासिकाहरू पनि श्रद्धा व्यक्त गर्दै आइरहनु भएको छ। आज पनि दुईटा खाटहरू सेट दान गर्ने दादाहरूको साधु अनुमोदन गरौँ है। विशेषतः एकजना हाम्रो रन्जु श्रेष्ठ उपासिका हुनुहुन्छ। उहाँ चाहिँ आजकल भर्जिनिया युएसए अमेरिकामा हुनुहुन्छ है। उहाँ चाहिँ नेपालमा आउनु हुँदाखेरि चाहिँ भन्तेलाई भेट्नुहुन्छ है। अहिले चाहिँ उहाँ अमेरिकामै हुनुहुन्छ होइन। र नेपालमा आउँदाखेरि पनि उहाँले ध्यान केन्द्रको लागि धेरै श्रद्धा दान व्यक्त गरी जानुभएको थियो। र नेपालमा पनि उहाँको भाइ छ, अहिले पनि उहाँको भाइ चाहिँ उहाँको दिदीले श्रद्धा दान व्यक्त गरिदिनु भनेर जानकारी गर्दाखेरि भाइ चाहिँ बिहारमै आएर दान गर्न आउनुहुन्छ होइन। अनि उहाँको यो रन्जु श्रेष्ठ उपासिका चाहिँ अमेरिकामा बसेर पनि हाम्रो देशनाहरू सुनिरहनुहुन्छ होइन, आफ्नो श्रीमानलाई पनि सुनाउनुहुन्छ होइन। र नेपालमा हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका कार्यक्रमहरू हुँदाखेरि पनि आफू प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि आर्थिक रूपमा भए पनि सहभागिता जनाउनुहुन्छ उहाँले चाहिँ है। र अहिले पनि उहाँको आज चाहिँ उहाँको श्रीमान रवि श्रेष्ठको आज जन्मदिन परेको रहेछ है। आज जन्मदिनको उपलक्ष्यमा रन्जु श्रेष्ठ उपासिकाले आफ्नो श्रीमानको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कल्याण जय होस् होइन। र जन्मदिनको उपलक्ष्यमा मङ्गल कामना सहित त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पुण्य सम्पादन गर्ने हेतु एउटा खाट सेट दान गरेर जम्मा रु 25,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले है, यो दान पुण्यको आनुभावले आज जन्मदिन पर्नुहुने रवि श्रेष्ठ भर्जिनिया युएसए अमेरिका उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जीवनमा सुख, शान्ति, समृद्धि, प्रगति, उन्नति, अभिवृद्धि होस्। रोग शोक भय अन्तराय विघ्न बाधा दुर्दशा रहित भएर जीवनमा सुख शान्ति अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरी लिनको लागि यो पुण्य हेतु आधार भरोसा ग्वाली होस् भनेर रवि श्रेष्ठ लाई चाहिँ जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र श्रद्धा दान व्यक्त गर्ने रन्जु श्रेष्ठ उपासिकालाई पनि मुरी मुरी साधुवाद। यसरी नै श्रद्धा दान पुण्य दान गर्दै जीवनमा सुख शान्ति अभिवृद्धि हुने बीजारोपण गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलं। त्यस्तै गरी अर्का एकजना उपासिका पनि हुनुहुन्छ है। उहाँ उपासिका पनि हाम्रो चाहिँ विभिन्न त्रिबोधि विपश्यना ध्यान केन्द्रको सदस्य नै हुनुहुन्छ होइन। अनि उहाँले पनि अब देशनाहरू सुनिरहनुहुन्छ होइन, आफ्ना छोराछोरीहरूको लागि पनि देशना सुनाउनुहुन्छ होइन। अनि भन्ते कहाँ आफू लगायत आफ्ना छोराहरू पनि उहाँहरूले चाहिँ बिहारमा चाहिँ उपस्थिति गराएर उहाँले चाहिँ विभिन्न ज्ञान गुणका कुराहरू पनि सुनाउनुहुन्छ। र अहिले पनि उहाँको चाहिँ यो छोराहरू विदेशबाट नेपाल आइरहनु भएको हुनाले अस्ति पनि भेट्न आउनुभयो है। धेरै धेरै साधुवाद छ। र एउटा खाट दान गरेर जानुभएको छ, खाट सेट। स्वर्गीय बा हर्षवीर सिंह कंसाकार, हर्षवीर सिंह कंसाकार र स्वर्गीय माता मोतीदेवी कंसाकार र स्वर्गीय दाजु सुशील वीर कंसाकारको नाममा रे एक सेट खाट दान गरेर जानुभएको छ। उहाँ उपासिकाको नाम ठ्याक्कै चाहिँ यहाँ चाहिँ यसमा चाहिँ लेखेको रहेनछ। ल, तर उहाँले चाहिँ बितेर जानुभएका उहाँको आमा बुबा र दाजुको हैन बितेर जानुभएकाहरूको सुगति र निर्वाण कामना गरेर अब यो खाट भनेको विशेषतः यो मरेर गइसकेकाहरूलाई चाहिँ अब दान गर्ने चलन छ। तर जिइरहेको बेलामै दान गर्यो भने मरिरहेको बेलामा दान गर्नु पनि परेन, जिउँदै गर्यो भने त झन् अब जिउँदै पनि गरे हामीले, मृत्यु भएर गइसकेपछि पनि गरेको भनेर भन्छन् भने पनि केही छैन, त्यसमा पनि पुण्य लाभ हुन्छ नै हैन। र उहाँ चाहिँ यसमा नाम ठ्याक्क नभएको हुनाले नाम भयो भने फेरि एकचोटि बताइदिउँला। तर उहाँले चाहिँ उद्देश्य राख्नुभएको हर्षवीर सिंह कंसाकार, मोतीदेवी कंसाकार र दिवंगत सुशील वीर सिंह कंसाकारहरूको सुगति निर्वाण कामना गरेर खाट एक सेट रु 25,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद है, धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र एकजना हाम्रो यो उपासकको मैले यो चाहिँ अनुमोदन गरेँ कि गरेन, हाम्रो चाहिँ यो उपासक अर्जुन लिम्बू युकेबाट उहाँले चाहिँ रोग शोक भय अन्तराय विघ्न बाधा हटेर जाओस् भन्ने उद्देश्य राखेर रु 1001 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ अर्जुन लिम्बू युके उपासकलाई यो दान पुण्यको आनुभावले जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। धेरै धेरै साधुवाद छ सबैलाई जसले हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा साथ सहयोग दिइरहनु भएको छ है। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग पाउने आशा एवं विश्वासका साथ। र कति उपासक उपासिकाहरूले हिजो फोन पनि गर्नुभएको थियो होइन, एउटा पिल्लर पनि दान गर्नुपर्ने थियो भन्थे है, नाममा यस्तो फलाना फलानाको नाममा यसरी राख्नु मिल्छ कि मिल्दैन भनेर। मिल्छ, यसरी चाहिँ श्रद्धाले जसरी जसको उद्देश्य राखेर दान गरे पनि हुन्छ भनेर भन्न पठाए। नाम चाहिँ अब पठाउनुहुन्छ होला, तपाईँले नाम पठाउनु भएको बेलामा म चाहिँ अनुमोदन गरिदिउँला, ताकि देशना सुन्नुहुने उपासक उपासिकाहरूले पनि यो पुण्य दानलाई आफूहरूले पनि अनुमोदन गर्न सकोस् होइन। यसरी चाहिँ अरूले गरिएको पुण्य प्रति चाहिँ प्रमुदित खुसी प्रति उत्पन्न गरेर साधु अनुमोदन गरियो भने पनि पुण्य लाग्छ क्या। त्यसैले हामीले अनुमोदन गर्नुपर्ने कारण चाहिँ त्यो हो। हामीले यो नामको लागि, यसको लागि, उसको लागि भन्ने होइन, एउटा दान गरेको पुण्यको आनुभाव होइन, हामीले साधु अनुमोदन गर्दाखेरि अब हाम्रो देशनाहरू सुनिरहेका उपासक उपासिकाहरूले पनि ओहो फल्नाले यसरी पुण्य गर्यो, उहाँलाई धेरै राम्रो गर्यो भनेर खुसी भएर, अरूले गरेको पुण्यप्रति खुसी भएर तपाईँले साधु अनुमोदन गर्नु मात्रले पनि तपाईँलाई पनि पुण्य लाग्छ कि। यो दश पुण्य क्रियामा त्यस्तो पुण्य क्रिया गर्ने विधिमा त्यसरी उल्लेख छ। त्यसैले चाहिँ यो साधु अनुमोदन गरिरहेको है त। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याहार लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विद्या जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।